Praise the Lord. Hallelujah. र उपस्थित हुनुभएको यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र मैले है नम्बर डिजिटलाई यसो याद गर्दै गर्दाखेरि हामी अस्ति कन्भेन्सन हाम्रो सेवकाईमा सुन्दै गरेको कुराहरू याद आयो। अनि यसो गर्दाखेरि के याद आउँछ तपाईँहरूलाई भनिदिनुहोस् त। यसो दुईवटा हजुर 11 मिनट हजुर यसो गर्दा के याद आउँछ भन्नुहोस् त। 11 बजेको छ, 11 त अघि बजिसकेको छ। र आज चाहिँ यो महिना चाहिँ 11 महिना पनि हो है, 11 महिना पनि हो। र हाम्रो वर्ष सकिनु आँटेको छ। अनि सुरु कसरी भएको थियो, अब हामीले कसरी अन्त्याउँदैछौँ, अनि आज यो विषयमा आज हामी थोरै रूपमा चर्चा गर्नेछौँ। र मलाई निश्चय थाहा छ परमेश्वरले आजको दिन तपाईँहरूको जीवनमा अझै नजदिकता ल्याउनु हुनेछ। आउट अफ ट्र्याक भएको यदि हुनुहुन्छ, आफूलाई महसुस गर्नुहुन्छ भनेदेखि लिएर उहाँले फेरि पनि सही ट्र्याकमा ल्याउनु उहाँले चाहनुहुन्छ। र फेरि पनि हाम्रो यो वर्षाको एउटा यात्रा, एउटा दौडलाई विश्वासपूर्ण रूपमा हामी अन्त्याउनेछौँ। आमेन। र यसको लागि तयारी हुनुहुन्छ तपाईँहरू? कस्तो रूपमा सुरु गरिएको थियो है 2025, अनि भन्दा नभन्दै अब 2025लाई बाई बाई गर्ने बेला पनि आएको छ, टाटा बाई बाई गर्ने पनि बेला आएको छ। र आजको दिन यसो अलिअलि तपाईँलाई व्यक्तिगत रूपमा आत्मनिरीक्षण पनि भनिन्छ, यसो जाँच पडताल पनि भनिन्छ। अनि मेरो सुरुवात कसरी भएको थियो र मैले कहाँ दोहोर्दैछु, म कहाँ चाहिँ पुग्नेवाला छु, अनि यो विषयमा अलिकति तपाईँलाई झचगजाउन म चाहन्छु, ताकि परमेश्वरले तपाईँ हामी मण्डलीलाई त्यो एउटा सही दिशामा, त्यो उद्देश्यभित्र, त्यो योजनाभित्र नै राखेको छ। हामी कहिले पनि त्यो योजनाबाट बाहिर नगएको हुन्छ है। यहाँ माथिबाट पनि एकदमै बाइबलले ल्याउनु भएको छ भने बाइबललाई हामी यतिखेर खोल्दै गर्नेछौँ। अलिकति समय तपाईँलाई हामी बाइबलको नयाँ नियमको पत्रिकालाई यतिखेर पल्ट्याउनेछौँ। त्योभन्दा अगाडि है विशेष छोटकरीमा तिनवटा सानो विचारलाई म राखिकन र आजको वचन अनि वचनको विषयभित्र म तपाईँलाई लगेर जान चाहन्छु। र है जहिले पनि हामीले सुन्दै गर्दाखेरि हामीलाई मद्दत हुन्छ। स्पेसली परमेश्वरको वचन सुन्दै गर्दा हामी आत्मिक तौरबाट कुन चाहिँ बाटो भएर कहाँ हराइरहेको, कहाँ गइरहेको, परमेश्वरको वचनले जहिले पनि हामीलाई ज्योति प्रदान गर्दछ। हाम्रो शब्दमा जहिले पनि शक्ति हुन्छ, शब्दमा जहिले पनि जीवन हुन्छ। अनि मैले बोल्दै गरेको शब्दले तपाईँ र मेरो मनको आँखालाई, हाम्रो माइन्डलाई त्यसले उज्यालो पार्ने काम गर्दछ। अनि मलाई निश्चय थाहा छ परमेश्वरको वचनले तपाईँ र मेरो त्यो धमिलो, त्यो अन्धकार है, निष्फोट ठाउँहरूमा उहाँको वचनले नै प्रकाश ल्याउनु हुनेछ। अनि त्यो प्रकाशलाई हामीले पक्र्यौँ, त्यो प्रकाशमा हामी हिँड्न खोज्यौँ भनेदेखि लिएर निश्चय नै हामी यहाँबाट फर्केर जाँदै गर्दाखेरि त्यो बाटोलाई, त्यो यात्रालाई स्पष्ट रूपमा, सही रूपमा हामी देख्नेछौँ। आमेन, हालेलुया। तिनवटामा एउटा चाहिँ भनिहाल्न चाहन्छु म है, डिजायर है। हामी सबैलाई इच्छा चाहिँ लाग्छ, सबैको मानवको जीवनमा हामीलाई परमेश्वरले बनाउनु हुँदै गर्दाखेरि सबैलाई इच्छा गर्ने त्यो क्षमता हालिदिनु भएको छ। सबैले इच्छा गर्नु सक्छ। जति पनि हामी यहाँनिर बसेको छौँ, हामी यहाँ भेला भएको छ, हामी हरेकलाई इच्छा लाग्छ। अब इच्छा चाहिँ सही कुरोमा पनि लाग्नु सक्छ र गलत कुरोमा पनि हामीलाई लाग्नु सक्छ। इच्छा भनाइ छ है विद्वानहरूको, ज्ञानी ज्ञानी मानिसहरूको, दर्शन सिकाउने मानिसहरूको भनाइहरू छ, सोलोमन राजाको पनि भनाइहरू छ। ज्ञानी मानिसहरूले आफ्नो जीवनमा अवलोकन गरेको, वर्षौले अध्ययन गरेको र विगत शताब्दीहरूमा भएको घटनाहरूलाई अवलोकन गरेर र मानिसले यो कुरालाई यसरी बुझ्न आउँदछ कि यो इच्छा, मानव इच्छा चाहिँ समुद्र जस्तै अरे। Human desire is like a big ocean. किनकि यो ठुलो गहिरो समुद्र चाहिँ कहिले पनि हामी भित्र पसेर त्यसको भुइँ भेटाउन सक्दैनौँ, यति साह्रो बेसी गहिरो हुन्छ अरे। त्यहाँ पस्यो भनेदेखि लिएर चाहिँ हामी तिनै हराउँछौँ, त्यहाँ पस्यो भनेदेखि लिएर चाहिँ हामी तिनै हराउँछौँ भनेर भन्दछ। भन्नुको तात्पर्य हाम्रो इच्छा चाहिँ एउटा यस्तो, यसलाई हामी कसरी चाहिँ वर्णन गर्ने, यसलाई कसरी हामी डिस्क्राइब गर्ने, यति साह्रो बेसी कठिन छ। र अहिलेसम्म एकदमै वैज्ञानिकलाई भनौँ, दर्शनशास्त्र पढ्नेलाई, यी सबैलाई गाह्रो एउटा विषयमा एउटा विषय हो इच्छा। अनि त्यसले गर्दाखेरि सबभन्दा बुझ्ने भाषामा भजन सङ्ग्रह 34:7 लेखिएको छ कि तँ आफै परमेश्वरमा मग्न हो, Desire yourself in the Lord. परमेश्वरमा चाहिँ तँ आफै पहिला मग्न हो, अनि अरू सबै कुरा चाहिँ मिल्दै आउँछ, थपिँदै आउँछ भनेर चाहिँ बाइबलको यो सत्यताले आज हामीलाई झकझकाउनु खोज्दछ। अनि यसले गर्दाखेरि आज हाम्रो जीवनमा थुप्रो इच्छाहरू छ, मेरो पनि थुप्रो इच्छा छ। अब मैले यहाँ कसै भाइ बहिनीलाई सोध्यो भनेदेखि लिएर कसैले भन्ला मेरो इच्छा छ कि म स्कुल पढेर राम्रो कलेज पढ्छु। कतिले भन्ला म कलेज पढिसकेँ, अब म फर्दर स्टडिज गर्छु, मास्टर्स गर्छु। कतिले फेरि इच्छा गर्ला म अब पिएचडीहरू गर्छु, हायर एजुकेसनलाई म प्राप्त गर्छु भन्ने एउटा सबैको इच्छा छ। हामीले अस्ति सुन्दै थियौँ नि, ग्रेजुएसन सकेर थुप्रोले इन्डियन सर्भिसेस इक्जामहरू, सिभिल सर्भिसेस इक्जामहरूलाई अपियर गर्ने त्यो डिजायरहरू भएको भाइ बहिनीहरू छ। अब कतिले क्लास 10मा म राम्रो बेस्ट गर्छु भन्ने इच्छा छ। अब कतिले म मेरो राम्रो दोकानलाई चलाउँछु यो वर्ष भन्ने इच्छा छ। कतिले म यो वर्षभरि, यो महिनाभरि राम्रो खट्छु, म काम गर्छु, मेरो परिवारलाई, मेरो मण्डलीलाई सहायता पुर्याउँछु भन्ने इच्छा छ। यो सबै प्रकारको हामीमा इच्छा छ। अनि यो चाहिँ एउटा राम्रो इच्छाहरू भयो, राम्रो इच्छाहरू भयो। मेरो पनि के छ इच्छा भन्दै गर्दाखेरि थुप्रो इच्छाहरू छ है। अनि इच्छामा यदि म हराएँ भनेदेखि म समुद्रमा पसेको जस्तै हो होला। मलाई राम्रो मेरो भविष्यमा असल कुराहरू भएको इच्छा छ, त्यो सबै त भन्दिनँ, तर परमेश्वरको वचनले सिकाएको बुझाएको चाहिँ त्यो सबै इच्छाहरूमा यदि म परिबसेँ भनेदेखि लिएर म त्यो इच्छामा हराइपठाउँछु। तर यदि त्यो इच्छालाई मैले बदलेर चाहिँ परमेश्वरलाई मैले इच्छा गर्नु थालेँ भनेदेखि लिएर अर्डरली सही प्रकारले मेरो अरू जीवनको इलाकाहरूमा सही प्रकारको इच्छा मेरो जीवनमा खुलिँदै खुलिँदै आउँछ। तर यदि आज हामीले परमेश्वरलाई पहिलो इच्छा, परमेश्वरमा पहिलो हाम्रो डिजायर छैन भनेदेखि लिएर साँच्चै नै याद हामीले गरौँ कि हामी चाहिँ त्यो गहिरो समुद्रमा पसेको जस्तै हो। कतिलाई धेरै पैसा कमाउने इच्छा हुन्छ, कतिलाई राम्रो करियर बनाउने इच्छा हुन्छ, कतिलाई धनी हुने इच्छा हुन्छ, कतिलाई सुन्दरी हुने इच्छा हुन्छ, कतिलाई विभिन्न सांसारिक तौरबाट यो सबै प्रकारको इच्छा हुन्छ, कतिलाई फरेन टुर गर्ने इच्छा हुन्छ, कतिलाई नयाँ नयाँ लुगाफाटो लाउने इच्छा हुन्छ। यी सबै प्रकारको इच्छाहरू छ। तर यदि त्यो इच्छाहरूले चाहिँ आज हामीलाई त्यो गहिरो समुद्रमा लग्यो भनेदेखि लिएर चाहिँ साँच्चै नै हामी कहिले पनि त्यो समुद्रबाट बाहिर उम्केर आउन सक्दैनौँ। तर बाइबलको वचनले आज हामीलाई जोड दिएको कुरा चाहिँ के हो भन्दाखेरि हामीले सही इच्छा चाहिँ परमेश्वरप्रति गर्नुपर्छ, तब अरू सबै कुरामा मिल्दै आउँछ। उहाँले भन्नुभएको छ, Delight yourself in the Lord and he will give you the desire of your heart. अनि उपरान्त उता चाहिँ परमेश्वरले हामीलाई सही प्रकारको कुरा दिनुहुन्छ। नत्र भनेदेखि लिएर आजको दिन संसारलाई हामी हेऱ्यौँ भनेदेखि लिएर त्यस्तो प्रकारको समुद्रमा छ है, आफ्नो इच्छामा आफ्नो सबै कुरा आफ्नै आफ्नो आफ्नै आफ्नोमा छ। अनि त्यो चाहिँ एउटा समुद्र जस्तै हो। अनि त्यहाँ बसेर हामीले परमेश्वरको इच्छालाई हामी चाल पाउन सक्दैनौँ। अनि भन्न चाहेको हाम्रो इच्छा चाहिँ के कुरामा छ यो दिनहरू हामीले के कुरा पुरा इच्छा गरिरहेको छौँ यो वर्ष हामीले अब नेक्स्ट इयरको लागि, मैले परिवारको लागि, परमेश्वरको राज्यको लागि, आफ्नो जीवनको लागि कस्तो इच्छाहरूलाई हामी बनाइरहेको छौँ। अनि त्यो इच्छा चाहिँ परमेश्वरको वचन आधारित हुनुपर्छ भनेको। आमेन। परमेश्वरले हामीलाई सहायता गरेको होस् र सही प्रकारको इच्छा हामीमा निर्माण भएको होस्। र है आजको विशेष वचनलाई म अब सुरु गर्दैछु र नयाँ नियमबाट हामीले हिब्रूको पत्रिकालाई हामी यसो खोल्नेछौँ। अनि आज तपाईँलाई यो वचनहरूको सो माध्यमबाट लगेर जान चाहन्छु ताकि परमेश्वरले साँच्चै नै हामीलाई सहायता गरेको होस्। र अघि भन्दै थिएँ मैले है, यो दुईवटा मेरो औँला देख्दै हुनुहुन्छ, अनि यो चाहिँ 11 बजी भनेको होइन, मैले आज चाहिँ 11 महिना भनेर भनेको, 11 महिना है। अब यो वर्ष सक्नु आँटेको छ भनेर पनि भनेको, यो वर्ष सक्नु पनि आँटेको छ भनेर भनेको। अनि यसले गर्दाखेरि अनि वर्षाको सुरु आज हामीले कसरी गऱ्यौँ त्यो त म भन्न सक्दिनँ। कतिले इच्छा गरेको थियो होला यो वर्ष चाहिँ प्रभु म कहिले पनि एब्सेन्ट बस्दिनँ, आइतबार सधैँ चर्च जान्छु। कतिले भनेको थियो होला म बाइबल पढ्छु, म सेवाहरू जान्छु, प्रभु म तपाईँको लागि समय छुट्याउँछु। विभिन्न प्रकारको आज हामीले प्रतिबद्धता यानि कि कमिटमेन्टलाई हामीले यो सुरुको वर्षमा हामीले गरेको थियौँ। अनि आज यसरी यसो हेर्दै गरौँ न हामी, मैले प्रभु तपाईँलाई के के गर्छु भनेको थिएँ अनि म कुन चाहिँ बाटो हिँड्छु भनेको थिएँ, अनि प्रभु आज मलाई देखाउनुहोस्, म त्यो कुरा यो वर्षको अन्तसम्म चाहिँ पुरा गर्छु भनेर प्रभुलाई हामी भनौँ। यसो याद गरौँ न, यसो अलिकति सोच्ने समय पनि तपाईँलाई दिन चाहन्छु। कतिले भनेको थियो होला प्रभु यो वर्ष चाहिँ म फास्टिङ बस्छु भनेको थियो होला। कतिले भनेको थियो प्रभु यो वर्ष चाहिँ म संसारको कुराहरूदेखि अलग बस्छु भनेको थियो होला। कतिले भनेको थियो होला प्रभु आज यो वर्ष चाहिँ म यो गनगन गर्दिनँ भनेको थियो होला। कति चाहिँ म यो बाहिरको मानिसबाट आउने कताबाट आउने कुरालाई म ध्यान दिँदैन, म तपाईँलाई फोकस गर्छु, तपाईँलाई हेर्छु भनेर अगाडि पनि बढ्नु भएको थियो होला। कतिले सोचेको थियो होला म यो वर्ष राम्रो पढ्छु भनेर, यो वर्ष चाहिँ म स्कुलमा एक्सिलेन्ट ल्याउँछु भनेर पनि सोचेको थियो होला। कतिले भनेको थियो यो वर्ष चाहिँ म एक दिन पनि एब्सेन्ट बस्दिनँ, स्कुल सधैँ जान्छु भनेर पनि सोचेको थियो होला। कतिले अब म कलेज सक्नु आँटेको छु, अब अझै मैले स्टडिजमा फोकस गर्नुपर्छ, राम्रो हुनुपर्छ, बेस्ट हुनुपर्छ, इन्टलेक्चुअली एकाडेमिकली पनि म बेस्ट हुनुपर्छ भनेर सोचेको पनि थियो होला। अनि कति आमाहरूले यो पनि सोचेको थियो होला यो वर्ष चाहिँ म परिवारलाई एकदमै प्रार्थनामा डोर्याउँछु, यो वर्ष चाहिँ म प्रार्थना परिवारको लागि गर्छु, मेरो हस्बेन्डको लागि गर्छु, मेरो छोराछोरीको लागि गर्छु भनेर भन्नु पनि भएको थियो होला। कति बाबुहरूले भनेको थियो होला यो वर्ष चाहिँ म है एकदम परिवारलाई माया गर्छु, परिवारलाई सहायता गर्छु, सो मण्डलीमा म आशिष पनि पुर्याउँछु। यी सबै प्रकारको आज हामीले कतिपय कुराहरू प्रभुलाई हामीले भनेको हुन्छौँ, कतिपय कुरा आज हामीले राखेको पनि हुन्छौँ। र फेरि पनि है यो दुईवटा औँलामा आइपुग्दै गर्दाखेरि, यो 11 महिनामा आउँदै गर्दाखेरि थुप्रो कुरा आज हामीले छोडेको हुन्छौँ, थुप्रो कुरा आज हामीले बिर्सेको हुन्छौँ र गर्न हामीलाई अल्छी लागेको पनि हुन्छ, हामीलाई जागर चल्दैन। अनि हामी के भइरहेको हुन्छ भन्नुहोस् त, सुरु गर्दै गरेको एउटा ट्र्याक छ अनि त्यो छोडेर हामीले आफूलाई कता हो कता है एकदमै अन्यल पनि पारिरहेको हुन्छ। र यो चाहन्छु कि यो वर्ष सक्दै गर्दा परमेश्वरले हामीलाई त्यो सही ठाउँमा फेरि पनि ल्याएको होस् र परमेश्वरलाई हामीले प्रार्थना गरेको, इच्छा गरेको, गर्छु भनेको कुराहरूलाई पुरा गर्ने ठाउँभित्र हामीलाई लगेको होस्। आमेन। हामी यतिखेर बाइबललाई पल्टाउने छौँ र हिब्रू 12:1 यतिखेर हामी खोल्दैछौँ र यो वचनलाई म पाठ गर्न चाहन्छु। यहाँ हामीलाई स्क्रिनमा पनि आउँदछ यो वचन, अनि यो वचनले आज हामीलाई के भन्नु खोजिरहेको छ त्यसलाई ध्यानपूर्ण सुन्यौँ भनेदेखि लिएर साँच्चै नै परमेश्वरले तपाईँले मेरो जीवनमा आशिष ल्याउनु हुनेछ, मार्गदर्शन गर्नुहुनेछ। ल म सुन्नु होस् तपाईँहरूले, म यतिखेर पढिरहेको छु। पढ्नु नसक्नुहुनेलाई यहाँ माथि स्क्रिनमा आएको छ, तपाईँले यसो सुन्नु सक्नुहुनेछ। यसरी लेखिएको छ हिब्रू 12:1 यसै कारण हामी पनि यतिका गवाहीको मेघले घेरिएका हुनाले हर किसिमको टन्टा र हामीलाई सजिलैसित अल्मल्याउने पापलाई पन्स्याएर हाम्रो सामुने राखिदिएको दौड धीरजसँग दौडौ, है, धीरजसँग दौडौ। Run your race with endurance. अनि यो आज मेरो वचनको शीर्षक पनि हाम्रो दौड चाहिँ एउटा धीरजसँगको दौड पनि हुनुपर्छ। Run your race with endurance, धीरजसँग आफ्नो दौडलाई दौडिनुहोस्। अनि आज हामीले यसो याद गऱ्यौँ भनेदेखिलाई हामी सबैको वास्तवमा दौड छ। अब म कुदिरहेको छु मेरो आफ्नो दिशामा, फल्ना फल्ना, यहाँ माथि तल, यी सबैजना हामी हरेकको एक एकवटा दौड चाहिँ छ। अब यात्रा पनि हो अर्को भाषामा भन्दाखेरि। अनि यहाँनिर आज पावलले विश्वासी जीवनको एउटा यात्रालाई खेल सम्बन्धी जोडेर एउटा दौडसित तुलना गरिएको छ।
एनालोजी, अर्को भाषामा सदृश्य पनि भनिन्छ, जसलाई चाहिँ कुनै कुरासित तुलना गरिनु। अनि दौड चाहिँ विभिन्न प्रकारको हुन्छ, 100 मिटरको दौड, 200 मिटरको, 400 मिटरको, अनि एउटा लामो दौड पनि हुन्छ। अनि त्यो दौड चाहिँ म्याराथन भनेर भनिन्छ। अनि विश्वासीको दौड चाहिँ वास्तवमा पावलले यहाँनिर भन्दै गरेको यो दौड चाहिँ स्प्रिन्ट होइन, 100 मिटरको रेस पनि होइन, 200 मिटरको रेस पनि होइन, 400 मिटरको रेस पनि होइन, बट यो रेस चाहिँ हाम्रो म्याराथन भनेर पावलले विश्वासी जीवनको विश्वासमा हिँड्दै गरेको पाइलालाई बताउनु खोजेको छ। अनि आज मलाई पनि सजिलो लाग्थ्यो जब पनि म सर्ट स्प्रिन्टहरू गर्दथेँ। 2009मा जब पनि टिएन स्कुल ग्राउन्डमा एथलेटिक मिट हुन्थ्यो स्कुल पढ्दै गर्दाखेरि, अनि त्यतिखेर एकदम स्पिड दौडिन्थेँ म आफै पनि। अनि त्यसले गर्दाखेरि मलाई मनपर्ने चाहिँ लामो दौड होइन तर छोटो दौड थियो, स्प्रिन्ट 100 मिटरको, 200 मिटरको मलाई रेस दौडिनु चाहिँ मन पर्थ्यो। अनि म स्पिड दौडिन्थेँ, किन भन्दै गर्दाखेरि यो चाहिँ स्पिड दौडिनुपर्छ, एकैतालमा बल लगाउनुपर्छ, अनि उहाँ पर पुगेर 100 मिटरको दूरीमा सकि पनि हाल्छ, 200 मिटरको दूरीमा अलिकति पर गएर सकिहाल्छ, 400 मिटरको अझै उता गएर सकिहाल्छ। अनि यो चाहिँ मलाई पनि मन पर्थ्यो। अनि भन्दथेँ मैले मेरो स्पोर्ट्स टिचरहरूलाई, सर म लामो रन चाहिँ म दौडिँदिनँ, म चाहिँ सर्ट स्प्रिन्टहरू दौडिन्छु। अनि फलस्वरूप 200 मिटरमा फर्स्ट गोल्ड मेडल पनि मैले प्राप्त गरेँ, 100 मिटरमा सेकेन्ड पोजिसन त्यो पनि मैले प्राप्त गरेँ। अनि स्कुलमा एसेम्ब्लीमा प्रिन्सिपलले गोल्ड अनि सिल्भर मेडललाई लगाइदियो पनि सबैले तालिम बजायो। भन्न चाहेको चाहिँ हामीलाई सर्ट रन है, स्प्रिन्ट अनि विश्वासी जीवनको यात्रा चाहिँ धेरैचोटि हामीले के सोच्छौँ भन्दाखेरि छिटो, अहिले अलिकति बिस्तारै म भन्न चाहन्छु, अलिकति आजको दिन है यो यतिमा पुग्दै गर्दाखेरि भन्न चाहेको नि मैले यतिमा। अब यहाँ आउँदै गर्दाखेरि यसो हेर्नुहोस् न, फर्स्टमा त हामीले स्पिड कुद्नु मन लाग्छ। यो वर्ष चाहिँ म यस्तो प्रार्थना गर्छु, प्रार्थना सधैँ जान्छु मन्डेको प्रार्थनामा भनेर हामीले त्यो जोस पनि हुन्छ। अब चाहिँ म सेवा सङ्गति जान्छु भनेर त्यो हामीलाई जोस पनि हुन्छ, हामीले गर्छौँ पनि, बाइबल पढ्ने समय पनि निकाल्छौँ, आफ्नो काममा पनि समयमा पुग्छौँ, साथीभाइसँग पनि सब कुरा ठिकठाक राख्छौँ। यी सबै प्रकारको हामीमा न्युली भर्खरै पाएको इच्छा अनि जोस उमङ्गले भरिएको हुन्छ। तर जनवरीदेखि लिएर फेब्रुअरी, मार्च, अप्रेल, पानी झरी, गाडाङगुडुङ यी सबै कुरा हुँदै गर्दाखेरि त्यो हाम्रो जोस भनौँ, त्यो हाम्रो विश्वासको जर्नी भनौँ, काहीँ न काहीँ हामी पछाडि हट्दै गरेको हुन्छौँ। अनि आज तपाईँ र म यसो याद गरौँ न, अनि है मेरो परमेश्वरसितको हिँडाइमा, मेरो यो दौडमा म कहाँनिर चाहिँ दौडिरहेको छु। तर पावलले यहाँनिर के भन्दैछ भन्दाखेरि विश्वासीको दौड चाहिँ धीरजसँग दौड भनेर भन्दैछ यहाँनिर। अब यहाँनिर स्पिड कुद्यो भने त उहाँ सकिहाल्छ। एउटा कुरा हामीले याद गरौँ, स्पिड कुद्यो भने त उहाँ सकिहाल्छ, तर मेरो दौड चाहिँ अलिकति लामो छ अनि म चाहिँ धीरजसँग दौडिनुपर्छ भने यदि आज हामीले हृदयमा मनमा राखेनौँ भनेदेखि लिएर हामी अलिकति अगाडि पुगेर हामी ठेस खान्छौँ। अनि यहाँनिर पावलले भन्दैछ, सजिलोसित अल्मल्याउने कुरालाई तिम्रो दौडलाई दौडिन सक्दैन। सजिलै कुरा, साह्रो पनि पर्दैन, कुनै के ठुसुक्कै, कुनै के फुसुक्कै, कुनै के कता मिलेन, त्यो सजिलै आज हाम्रो दौडलाई रोक्ने कारणहरू उत्पन्न हुन्छ। अनि 2015मा फेरि म म्याराथन पनि दौडेँ। यहाँ पाल्जर स्टेडियमदेखि लिएर माथि गणेश चोक पुगेर फेरि पनि पाल्जर स्टेडियममा आउनुपर्ने। सुरुमा त अब त्यस्तै नै थिए, साथीभाइ थुप्रो थियो। अब म्याराथन दौडिँदै गर्दाखेरि सबैलाई थाहा भएकै कुरा हो, अब स्पिड चाहिँ हामी दौडिनु हुँदैन भनेर सबैलाई नै भन्यौँ। 2015मा त्यो एथलेटिक कुदेको चाहिँ 2009मा। अनि पाल्जरबाट अब साथीभाइ त हुन्छ नि चार पाँचजना मिल्ने मिल्नेहरू, हामी सँगै कुदौँ, बिस्तारै कुदौँ। अब म्याराथन त स्पिड कुदेर त छोडिहाल्छ, तर हामी बिस्तारै जाउँ है, अब फर्स्ट सेकेन्ड होस् नहोस् तर पनि हामी सँगै कुदेर रेसलाई चाहिँ हामी कम्प्लिट गरौँ है भनेर सुरु त भयो त्यहाँबाट। अनि पाल्जो स्टेडियमबाट कुद्दै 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 बिस्तारै है, म्याराथन त बिस्तारै कुद्छ नि, म्याराथन त अब स्पिड कुद्यो भनेदेखि लिएर त छुट्टी भइहाल्यो, सकियो। अनि म्याराथन जहिले पनि कुद्दै गर्दाखेरि चाहिँ धीरजसँग, स्टामिनालाई राखेर, इन्डुरेन्सलाई राखेर, शारीरिक तौरबाट सासलाई फेर्दै, ध्यानलाई यताउता नहेरिकन, अब म्याराथन कुद्दाखेरि पछाडि अगाडि हेऱ्यो भनेदेखि लिएर अब पुग्छ कि पुग्दैन, तर फोकसमा ध्यान दिएर, दम राखेर, बल राखेर के निर्णय गरेको हुन्छ, म दौडलाई चाहिँ सिद्ध्याउँछु भन्ने। अनि त्यसरी नै कुद्दै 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 त गयो, पर डिस्ट्रिक्ट कोर्ट पुग्यो। त्यहाँदेखि चाहिँ अलिअलि साथीभाइहरूले पनि छोड्नु थाल्यो, साथीभाइलाई पनि त्यहाँदेखि चाहिँ छोड्नु थाल्यो, आफूलाई पनि साह्रो साह्रो पर्नु थाल्यो। ला हो, अब त सँगै आएको साथीहरू चाहिँ अब आफ्नो आफ्नो रहेछ, अब पहिला पो सँगै कुदौँ है नछोडौँ है भन्यो, तर पर पुग्दै गर्दाखेरि त अब रेस कम्प्लिट गर्नु छ नि, रेसलाई अधुरो बनायो भनेदेखि लिएर त अब रेसमा भाग नराखेको नै फाइदा। तर रेसमा भाग लिइसके पछाडि हामी रेस चाहिँ सिद्ध्याउनुपर्छ। भन्नुको तात्पर्य पावलले तिमीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसक्यौ, प्रभुलाई आफ्नो जीवन दियौ, ग्रहण गर्यौ, बप्तिस्मा ल्यायौ भनेदेखि लिएर अब तिम्रो एउटा विश्वासको दौडलाई जर्नी सुरु भएको छ, त्यो चाहिँ तिमीले धीरजसँग दौडेर पुरा गर्नै पर्छ। पावल आफै पनि एउटा उदाहरण थियो कि आज तपाईँ र मलाई यो दौड गर्दै गर्दाखेरि कता कता गाह्रो परिरहेको छ भनेदेखि लिएर अहिले बाइबलको वचनबाट तपाईँहरूलाई त्यो वचनहरू सुनाएर म ढाडस दिन चाहन्छु, ताकि हाम्रो यो दौडलाई चाहिँ हामी निश्चय पुरा गर्नै पर्छ। आमेन भनिदिनुहोस् न, पुरा गर्नै पर्छ नि दौड। अन्त बिचमा छोड्यो भनेदेखि लिएर त केही पनि त भएन। साथीभाइले सोध्छ, अबै तिमीले अन्त प्रभु पाएर के भयो भन्छ, प्रभु पाएर केही पनि भएन, अनि म त अहिले आफ्नै बाटोमा पो लाग्दैछु। भन्नुको मतलब अब म्याराथनमा दौड गरिसके पछाडि चाहिँ साँच्चै नै हामीले जहिले पनि यो लक्ष्य राख्नुपर्छ कि म यो दौडलाई चाहिँ सिद्ध्याउँछु नै भनेर। अनि त्यसरी नै सुरु भयो हाम्रो बोजोघारी पुगिसक्दै गर्दाखेरि चाहिँ अब थुप्रो साथीहरूले हामीलाई छोडिदियो। 5-6 जना साथीभाइ हामी यसरी दौडिँदै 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 गएको, गफ पनि गर्दै अलिअलि, त्यहाँदेखि त अलिकतिको स्पिड अलिकति छोड्नु थाल्यो, कति पछाडि हटिनु थाल्यो। त्यहाँदेखि त्यो हुँदै हुँदै जाँदा माथि बुलबुलेको तेर्सो आउँदै गर्दाखेरि चाहिँ अलिक सजिलो सजिलो भयो। त्यहाँ चाहिँ अलिकति तेर्सो तेर्सो पर्थ्यो, अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब परसम्म चाहिँ अलिक सजिलो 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 भयो। बल्ल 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 साह्रो परेको छ पुरा, खुट्टाहरू अब पुरा दुख्नु थालेको छ। अनि अब त भोक पनि लाग्नु थालेको छ, अलिअलि तिर्खा पनि लाग्नु थालेको छ। तर भोक लाग्यो भनेदेखि लिएर अब भोक लाग्यो भनेर त्यहाँ खानु पनि पाउँदैन, तिर्खा लाग्यो भनेर अब त्यहाँ पानी पनि पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ पहिलो लाइन चाहिँ फिनिस गर्नको लागि चाहिँ धीरजसँग चाहिँ दौडिनै पर्यो। दुखिरहेको छ, भोक लागिरहेको छ, तिर्खा लागिरहेको छ, कुद्नु मन लागेको छैन, तर पनि कुद्नै पर्यो। बल्ल बल्ल गणेश टक हामी पुग्यौँ। अनि त्यहाँनिर चाहिँ जस्ट हाम्रो नाम इन्ट्री हुन्थ्यो, त्यहाँदेखि चाहिँ त्यहाँनिर राखिदिएको यसो पानीको बोतल, एप्पीको बोतलहरू सानो सानो हुन्थ्यो। अनि त्यो टप्पकै टिपेर त्यहाँ खायो भनेदेखि लिएर त फेरि छोडिदिइहाल्यो। त्यो बोकेर नै अलिअलि अलिअलि यसरी चुस्दै चुस्दै अलिअलि त्यहाँदेखि आउँदै आउँदै अनि बाटोमा यति साह्रो बेसी मलाई तिर्खा लाग्यो कि माथि त फ्रेस पानी है नालीमा यसरी बग्छ। अनि त्यहाँनिर स्पिड कुदेर गएर अलिकति पानी मुखमा हालेर खाएर फेरि कुदेँ। त्यहाँदेखि कुद्दै जाँदाखेरि बोजोघारी फेरि त्यहाँ पुग्दै गर्दाखेरि त पुरा भोक लाग्यो मलाई। अनि पुरा भोक लागेको कारणले गर्दाखेरि चाहिँ अब साथीभाइ त्यहाँनिर छैन है, सुरुमा सँगै यात्रा कुद्ने साथीहरू त्यहाँ कोही छैन। अब को मान्छे पो आएर कुदिरहेको, कहाँको है, थुप्रो चिन्दैन कोही पनि। अब त्यहाँनिर पुगिसके पश्चातमा दौड चाहिँ के भयो भन्नुहोस् त, व्यक्तिगत भयो। अब त्यहाँ पुगेर चाहिँ दौड चाहिँ व्यक्तिगत भयो। त्यतिखेर मेरो मिल्ने साथी पनि छैन, कोही पनि छैन। त्यो समय चाहिँ अब म आफै दौडिनु पर्यो। मलाई दुख्दैछ, मलाई तिर्खा लाग्दैछ, भोक लाग्दैछ। अनि त्यहाँनिर एउटा दोकानमा, एउटा आन्टीको दोकान थियो। अनि मैले भने मलाई एउटा बिस्कुट दिनुहोस् न, पुरा भोक लाग्यो भने 2-3 सेकेन्ड, 2-3 मिनट त म ढिलो भएँ, पुरा भोक लाग्यो मलाई। अन्त एउटा क्रिम बिस्कुट चाहिँ दियो। त्यो बिस्कुट एउटा ठाउँमा एउटा हातले पक्रेर अनि त्यो बिस्कुट खाँदै खाँदै एउटा हातमा चाहिँ त्यो जुसको बट्टालाई पिउँदै पिउँदै जबरजस्ती साह्रो पर्दै कुद्दै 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 चाहिँ आएँ। अनि म एक्लै नै भएँ। अनि मलाई साह्रो पर्दै थियो भित्रबाट, अब यहाँ क्विट गर्नु त मिलेन होला, एज अ स्पोर्ट्स पर्सन भएर अब त्यहाँ बिचमा छोडिदिनु मिलेन। अब कुद्नु त अब फेरि पाल स्टेडियम पुग्नु त कति लामो त्यहाँदेखि त। अनि यो मनमा कल्पना आउँदै थियो मलाई, साह्रो पनि एकदमै पर्दै थियो।
अनि तर म भित्र एउटा निश्चयता थियो, मैले सुरु गरेको है बिस्तारी भए पनि मैले दौडलाई चाहिँ सिद्धाउनै पर्छ भन्ने त्यो धारणालाई, त्यो विश्वासलाई राखेर जब पनि म कुद्दै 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 आउँदै थिएँ। अनि हेलिप्याड आइपुग्दै गर्दा त्यहाँदेखि चाहिँ हाम्रो है घरमुनि शिक्षा आउँदै गर्दा त अब के भन्नुहोस् त, सब कुरा सकेको जस्तो भइसकेको थियो। किनकि अब बिहान छिटो गएर त्यहाँनिर इन्ट्री गर्दाखेरि 1-1.5 घन्टा त्यसै टाइम बित्यो। अन्त अब बेसी खाएर जानु हुँदैन भनेको थियो है, बेसी खाएर गयो भने कुद्नु सक्दैन भनेर एउटा बनाना यसो केही खाएर गएको त्यो त 2 घन्टामा तिनै सकियो। अन्त यस्तो साह्रो साह्रो पऱ्यो भनौँ न, शारीरिक तौरबाट साह्रो पऱ्यो पुरा। कसो कसो गरेर अब जाँदैछु, अब एकछिनमा त शरीरमा क्राम्प यस्तो है, पछाडि पासुलामा क्राम्प पनि अब लाग्ला लाग्ला जस्तो हुँदैछ, भनौँ त लक होला होला जस्तो हुँदैछ। हामीले फुटबल खेल्दाखेरि मैदानमा देख्छौँ नि, ए के साह्रो लडेको, ए लडेको नक्कल पारेको भन्छ नि, त्यो बेसी कुदेर नसा डल्लो परेर चाहिँ चल्नै नहुने भएर लडी पठाउँछ। अनि म कसो कसो गर्दै गर्दै आएँ, अनि एउटा चाहिँ कता कता मलाई अलिकति कडा कडा जस्तो भएको जस्तो, त्यहाँदेखि त कुद्नु पनि नसक्ने, अलिकति है अलिकति साह्रो पर्दै गयो भनौँ न। बल्ल बल्ल तामाङ गुम्बा पुगेँ, तामाङ गुम्बा पुग्दै गएँ। त्यहाँदेखि चाहिँ अब मनभित्रबाट मलाई के पनि हुँदैछ, यस मैले अब यो दौड सुरु गरेको थिएँ, यो दौड चाहिँ अब सक्नु पनि आँटेको छ भन्ने एक प्रकारको आशा म हुँदै थियो। तर के हुँदै थियो भन्नुहोस् त, मलाई शरीरले साथै दिएको थिएन, शरीर त्यो साह्रो बेसी दुर्बल भइसकेको थियो, मेरो शरीरको स्टामिना सब कुरा सकिसकेको थियो। तर पनि एउटा मनमा हुँदै थियो अब सक्नु आँटेको छु, कति बज्यो त्यो पनि थाहा छैन, कुन चाहिँ पोजिसनमा पस्दैछु त्यो पनि थाहा छैन, अब साथीभाइ कहाँ छ कोही थाहा छैन, म एकदम एक्लै छु, अरू कुरा पनि म सोच्नु नै सकेकै थिएन। अब कहाँ भरेको भोलिको त्यहाँनिर सोचेर हुँदैन, तर म कहिले सक्ने त्यो कुरा मात्रै मलाई सोचाइ हुँदै थियो। अनि भन्दा नभन्दै हाम्रो थोमस मामाको घरमुनि जब पनि आइपुग्यो, त्यो समयमा चाहिँ म एकदम झन्डै लडेँ। त्यतिखेर चाहिँ मेरो एउटा खुट्टा यति साह्रो बेसी क्राइम लाग्यो कि त्यहाँनिर त्यो हतियार बनाउने जग्गाको छेउमा एकछिन मैले पक्रिनु पऱ्यो, कुद्नु नै भएन, कुद्छु डल्लै लक होला जस्तो भयो। त्यहाँदेखि त अलिकति अगाडि यसरी बढेको त दुई टाइपको लक होला जस्तो भयो। ला भित्र त मैले के भने, ला प्रभु म नसक्ने रहेछु, मलाई साह्रो पर्यो, ला प्रभु अब यत्रो आएर हेर्नुहोस् त, हेर्नु त ऊ पाल्साटामा उहीँ पर छ, अब यहाँनिर म लडेँ भने त के गर्नु, रुनु र हाँस्नु म हुँदै थिएँ भित्रबाट, दुई टाइम मेरो चल्नु छोड्यो। अब त्यहाँ लडेर यसो तन्काउने त अब समय सक्छ। अन्त त्यस्तै हुँदै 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 खै कसो कसो है त्यो दौडलाई सिद्धाउने क्रममा पुगी पठाएँ। अनि जसरी त्यो पाल्जर ओह्रालो पस्नेको ट्राफिकबाट बिस्तारै दौडिँदैछु, त्यहाँनिर पुग्दैछु, पर गेट आउँदै गर्दा त अझै खुसी लाग्न थाल्यो, अब चाहिँ सक्नु आँट्यो। गेट आउँदाखेरि त यति साह्रो बेसी आशा आउनु थाल्यो है, अब त्यहाँ हुँदैछ। अनि त्यो गेटमा चाहिँ एकदमै स्वागत गर्नेहरू बसेको, एकदम ताली यस तिमीहरूले सक्नु आँट्यो भनेर थुप्रो बसेको थियो। अनि त्यो भित्र आउँदै गर्दाखेरि चाहिँ एक प्रकारको म भित्र धारस, एक प्रकारको आशा, यस मैले सिद्धाउनु आँटेको छु भन्ने म भित्र एउटा निश्चयता जब पनि ममा आयो अनि भित्र सट्टै पस्यो। त्यहाँबाट चाहिँ उनीहरूले स्वागत गर्यो। अनि भित्र गएर चाहिँ म डङ्गै गएर भुइँमा लडेँ, लडेर केही पनि भनिनँ, प्रभु तपाईँलाई धन्यवाद, यो दौड चाहिँ मैले सिद्धाउन सकेँ। कुन चाहिँ पोजिसन आयो, कता के आयो केही थाहा छैन मलाई, तर एउटा कुरा चाहिँ थाहा छ, त्यो दौडलाई चाहिँ मैले सिद्धाएँ। अनि त्यसमा चाहिँ म गर्व गर्दछु। अनि साँच्चै नै परमेश्वरले पनि मलाई यी ठाउँहरूबाट लगेर जाँदै गर्दाखेरि हाम्रो धेरैचोटि विश्वासी जीवनको दौड पनि, किनकि पावलले दौडसित यहाँनिर तुलना गरेको छ। अनि त्यो दौड चाहिँ स्प्रिन्ट होइन, अहिले कुदेर 2-3 महिनामा आगो झारेर पानी झारेर त्यो गर्ने होइन, तर पावलले यहाँनिर भन्दै गरेको दौड चाहिँ धीरजसँग दौडिनु पर्ने हो। आमेन भनिदिनुहोस् न। अनि आजको दिन तपाईँ र मलाई साँच्चै नै प्रभुसित हिँड्दै गर्दाखेरि, प्रभुलाई खोजेर जाँदै गर्दाखेरि साँच्चै नै हाम्रो दौड पनि यस्तै नै छ। अनि धेरैलाई यो वर्ष काट्नु धेरै गाह्रो पर्यो होला। यो वर्षको यतिखेरसम्म आइपुग्दै गर्दाखेरि धेरैलाई थुप्रो अनुभवहरूबाट जानुभयो होला। धेरैको घर परिवारमा यो वर्ष बिमारले ग्रस्त पार्यो होला। धेरै परिवारमा यो वर्ष मृत्युले छायो होला। धेरैको परिवारमा यो वर्ष, धेरैको जीवनमा यो वर्ष कतिवटा कुरामा विफल हुनुभयो होला। इन्टरभ्यूमा तपाईँ फेल हुनुभयो होला। धेरैको पढाइमा तपाईँ फेल हुनुभयो होला, बिजनेसमा तपाईँ चुक्नुभयो होला, परिवारमा तपाईँ निष्फल हुनुभयो होला, सेवकाईमा परमेश्वरको लागि जिउँदै गर्दा कतिपय विफल हुनुभयो होला, सक्नु भएन होला तपाईँले। यो विभिन्न प्रकारको हाम्रो दौड छ यहाँनिर। अनि सबैलाई यो दौडभित्र जाँदै गर्दाखेरि थुप्रो कुरा आज हामीले सामना गर्नुपर्दछ। तर कति परिवारलाई यो वर्ष, कतिको जीवनमा यो वर्ष सोचेको भन्दा पनि ठुलो कुराहरू भयो होला। कतिले राम्रो जोडी पनि भेटाउनु भयो होला, किनकि मैले पनि भेटाएको छु। अलिक जोडले बताइदिनुहोस् न ताली चाहिँ। अनि कतिले है यो वर्ष इक्जामको लागि अपेयर गर्दै थियो होला, कतिले पास पनि गर्नु सक्यो होला, कतिले है यो वर्ष चाहिँ म गाडी किनेर मजाले मेरो गाडी कुदाउँछु, म धेरै पैसाहरू कमाउँछु भन्नुभएको थियो होला। अनि कतिले है यो वर्ष चाहिँ मेरो यो कुरा सुरु गर्छु, कतिले घर, विभिन्न प्रकारको हामीमा छँदैछ। एकपट्टि हेर्दाखेरि ब्लेसिङ्स पनि छँदैछ, अर्कोपट्टि हेर्दाखेरि हामीलाई काहीँ न काहीँ घटी कमी पनि छँदैछ। तर यो दौडभित्र चाहिँ हामी छौँ। समय पनि धेरै जाँदैछ, ल एकदमै काट्दै काट्दै म जान चाहन्छु। बाइबलको उदाहरणहरूलाई त दिनु नपाउने नै रहेछु र यसले गर्दाखेरि आज मैले भन्न चाहँदै गरेको कुरा है, यो वर्ष साँच्चै नै 2025को अन्ततिर हामी आउँदै गर्दाखेरि हाम्रो दौड भनौँ न, हामी कुन चाहिँ ट्र्याकभित्र छौँ, कसको लागि हामी दौडिरहेको छौँ, के को लागि हामी दौडिरहेको छौँ, अनि यो कुरा पनि आज हामीले ख्याल गर्नुपर्छ। अनि कतिले यो वर्षको लागि विभिन्न प्रकारको दौडहरूलाई दौडिनु होला। कति परिवारमा चङ्गाएको कुराहरू आएको छ, कति परिवारमा काम कुराहरू खोल्यो होला, कन्ट्र्याक्टको कुराहरू जुट्यो होला, अनि कति परिवारमा अब नमिल्नु सकेको कुराहरू मिल्यो होला। कति भाइ बहिनीले यो वर्ष राम्रो इक्जाममा पास पनि गर्नुभयो होला, भन्दा नभन्दा यसो है राम्रो राम्रै पनि भेटे पनि होला। थुप्रो कुराहरू छ, कति है गर्दा नगर्दै पनि मिलेको छैन होला। यी सबै प्रकारको हामी भित्रको हाम्रो यात्रामा यो कुरा त छँदैछ। र यसले गर्दाखेरि पावलले आज हामीलाई हाम्रो दौडलाई चाहिँ कसरी दौडिनुपर्छ भन्ने कुरालाई बताउन खोजेको छ। धीरजसँग, यसो भनिदिनुहोस् न मेरो पछाडि, हाम्रो दौडलाई चाहिँ धीरजसँग भनिदिनुहोस् न, इन्डुरेन्स। साँच्चै नै हाम्रो दौडलाई चाहिँ पावलले धीरजसँग दौडेको पावलले चाहन्छ, ताकि धीरजसित दौडिँदै गर्दाखेरि त्यो दौडलाई चाहिँ हामी सिद्धाउँछौँ। अनि आज कति तपाईँहरू यो दौडलाई धीरजसँग दौडेर 2025को महिना नोभेम्बरको 9 तारिकसम्म हुनुहुन्छ र परमेश्वरले आज हामीलाई हाम्रो दौडमा सहायता गर्नुहुने नै छ। आमेन, हालेलुया। हाम्रो सामुने राखिदिएको दौड चाहिँ यस प्रकारको छ। अनि यो दौड दौडिँदै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा पावलले आज यहाँनिर बताएको छ। अब दुई पदलाई, हिब्रू 12को 2 पदलाई हामी हेर्दैछौँ यतिखेर। हुन्छ है, यहाँनिर म पढिरहेको छु। हिब्रू 12को 2 पदलाई कन्टिन्युएसनै हो, यो पदको दोस्रो पदमा हामीले पढ्दाखेरि पाउँछौँ। अनि यसरी लेखेको छ यहाँनिर, औ विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएको आनन्दको निम्ति शर्मलाई छिन गरेर क्रुसको शासन भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नुभएको छ। अनि यहाँनिर चाहिँ केही तरिकाहरू, केही चाबीहरू चाहिँ पावलले आज हामीलाई यसरी बताएको छ। पहिलो कुरा चाहिँ थुप्रो पापलाई पन्छ्याउनु पर्ने कुराहरू। दौडमा हामी यतिखेर सफल हुन्छौँ, त्यो दौडलाई यतिखेर हामी पुर्याउन सक्छौँ कि जसरी म दौडिँदै गर्दाखेरि मलाई सक्दिनँ होला एउटा विचार आउँदै थियो, भोक लागेको एउटा विचार आउँदै थियो, तिर्खा लागेको एउटा विचार आउँदै थियो, समयमा म पुगिनँ भने के हुन्छ होला भन्ने त्यो विचार आउँदै थियो। यी सबै प्रकारको टन्टाहरूलाई, यी सबै प्रकारको डिस्ट्र्याक्सन्सहरूलाई जब मैले मेरो मनबाट क्लियर गरेँ, म सिद्धाउने रेसको लागि म केन्द्रित भएँ अनि म रेसलाई सिद्धाउन सकेँ। यस्तै प्रकारले जब हामीले यो वर्षलाई सुरु गर्दै गर्दाखेरि, यहाँनिर आइपुग्दै गर्दाखेरि यस्तै विभिन्न प्रकारको यो बाधाहरू भनौँ, अन्यल पार्ने कुराहरूले आज हामीलाई हाम्रो यात्राबाट, हाम्रो दौडबाट चाहिँ डिस्ट्र्याक्ट गर्नु खोज्छ। अनि कतिले आज यो दौडमा दौडिँदै गर्दाखेरि त्यो टन्टाहरूलाई पन्छ्याउने क्षमता परमेश्वरले तपाईँलाई दिनुभयो। अनि कतिले कोसिस गर्नुभयो, कति त्यो कुरालाई लड्नुभयो, अनि कतिले त्यो कुरालाई पन्छ्याउनु भयो। अनि यो प्रश्न तपाईँ र म आफै गर्न पर्ने कुरा हुन्छ। अनि साँच्चै नै परमेश्वरले आज हामीलाई यो दौड दौडिँदै गर्दाखेरि दोस्रोमा चाहिँ धीरजसँग दौडिनु पर्ने भन्ने कुरा, अनि तेस्रोमा चाहिँ हाम्रो नजर चाहिँ प्रभु येशू ख्रीष्टमा होस्। विश्वासका कर्ता र सिद्ध तुल्याउने येशू ख्रीष्टलाई हेरेर, अनि अर्को कुरामा चाहिँ साँच्चै नै हामीलाई त्यो यात्रा गर्दै गर्दा विश्वासको, प्रार्थनाको, इन्करेजमेन्टको दरकार पर्छ। सङ्गतिले, अगुवाहरूले, प्रार्थनाको झुन्डले आज हामीलाई यो विश्वासको दौडमा मजबुत बनाउँछ। विश्वासको दौडमा आज हामीलाई बलियो बनाउँछ। कति आज हामीलाई त्यो कुराको आवश्यकता पर्यो यो वर्ष, कतिको आज हामीलाई यो कुराभित्र हामी परिपठायौँ। अनि यहाँनिर भन्दछ कि हिब्रू 12:1 नै हामी फेरि पनि हेर्दैछौँ। अनि यो दौड दौडिँदै गर्दाखेरि चाहिँ यो प्रकारको दौड चाहिँ पावलले आज बताएको छ। थुप्रो कुराहरू छ। एउटा कुरा छ पन्छाउँदै गर्ने कुराहरू छ, येशूलाई हेर्नुपर्ने कुराहरू छ, अनि परमेश्वर हाम्रो सामर्थ बल हुनुहुन्छ। एक पदमै हामीले पढ्दाखेरि यसरी पाउँछौँ कि यसै कारण हामी पनि यतिका गवाहीको मेघले घेरिएका हुनाले भनेको छ है। गवाहीको मेघले चाहिँ घेरिएको हुनाले, यो कारणले चाहिँ तपाईँ र मलाई प्रभुसित हिँड्दै गर्दा विश्वासमा हामीलाई सजिलो पर्छ। किन भन्दै गर्दा क्लाउड अफ विटनेस, बादलको मेघले चाहिँ आज हामीलाई घेरिएको छ। यसो कल्पना गर्नुभयो तपाईँले, याद गर्नुभयो, त्यो बादलको मेघले चाहिँ आज हामीलाई कसरी घेरिएको होला। हामी विश्वासको दौडमा कहिले पनि एक्लो छैनौँ। संसारमा विश्वासमा दौडिनेहरू थुप्रो थिए अगाडि, थुप्रो छ। अनि यसले गर्दाखेरि चाहिँ यदि तपाईँ र म एक्लै दौडेको जस्तो लाग्यो भनेदेखि लिएर हामीलाई त्यो दौड साह्रो पर्छ, हामीलाई त्यो दौड कठिन पर्छ, अनि आज हामीलाई क्विट गर्नु मनपर्छ। तर यता पल्टे, यता फर्केर, उता फर्केर तपाईँले हेर्नुभयो भनेदेखि लिएर हामी सबै यो दौडभित्र छौँ। अनि यहाँनिर पावलले भन्दै गरेको हो the cloud of witness, यानि कि गवाहीको मेघले घेरिएको हुनाले विश्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई हेरौँ। अनि गवाहीको मेघले भनेको चाहिँ यी अगाडिदेखिको विश्वासको हिरोहरू, हिब्रू 11 अध्यायमा हामीले पाउँछौँ the list of heroes of faith, विश्वासका हिरोहरूको चाहिँ हामीले सूचीहरू पाउँछौँ। अनि विश्वासमा हेर्दै गर्दाखेरि चाहिँ आज हाम्रो फोकस, हाम्रो ध्यान चाहिँ यदि यताउता भयो भनेदेखि लिएर हाम्रो दौड चाहिँ हामीले पुरा गर्न सकिरहेको हुँदैनौँ। अनि आज तपाईँ र मैले फोकस गर्दै गरेको कुरा, हेर्दै गरेको कुरा चाहिँ के कुरामा छ, यसले आज हामीलाई निर्भर पनि गर्दछ। अनि यहाँनिर भन्दैछ अब अगाडि हेर न, आब्रामलाई हेर पहिलोचोटि विश्वासको पिता, अब मोसालाई हेर, एलियालाई हेर, दानियललाई हेर, सद्रक मेशक अबेदनगोलाई हेर, दाउदलाई हेर गोलियतसित लडेको, अब एलियालाई हेर पानी वर्षाउनु भएको, मोसालाई हेर लाल समुद्र टुटाएको, आब्रामलाई हेर विश्वासमा पर्खिएको, एलियालाई हेर चराले कागले रोटी र मासु ल्याएको, यी सबै कुराहरू हेर भनेर चाहिँ आज हामीलाई झकझकाएको छ। हाम्रो दौड दौडिँदै गर्दाखेरि हामी एक्लो चाहिँ छैनौँ, हामीलाई घेरिएको छ, अलरेडी कसैले पुरा गरिसकेको छ। यो कुरालाई हामी हेऱ्यौँ भनेदेखि लिएर चाहिँ तपाईँ र मेरो दौड दौडिँदै गर्दा हामीलाई सजिलो पर्छ। अनि यदि आज तपाईँ र म कुनै ठाउँमा अड्किएर, कुनै ठाउँमा ठेस खाएर, कुनै ठाउँमा निराश भएर, हताश भएर यदि हामी बसेका छौँ भनेदेखि लिएर हामीले क्लाउड अफ विटनेस येशू ख्रीष्टलाई अगाडिको गवाहीको मेघले घिरिएको व्यक्तिहरूलाई हेर्नु नै पर्छ। आमेन भनिदिनुहोस् न। कतिको आज हामीले हेरिरहेको छौँ र विश्वासलाई हामीले बचाएर विश्वासमा बढ्दै हिँडिरहेको छौँ। यदि आज हामीले कसैलाई हेरेनौँ भनेदेखि लिएर तपाईँले हामी आफैलाई देख्छौँ, म भित्रको कुरालाई देख्छु अनि म भित्र नराम्रो मेरो नमिलेको संसार छ भनेदेखि लिएर म बाहिरको संसारलाई पनि त्यस्तो देखि पठाउँछु। तर आज हामीले हाम्रो फोकसलाई चेन्ज गरेर विश्वासको कर्ता अनि सिद्ध तुल्याउने येशूलाई हेर्दै गर्दा तपाईँ र म भित्र त्यो विश्वास उत्पन्न हुन्छ। आमेन भनिदिनुहोस् न। किनकि परमेश्वरले उनीहरूको जीवनमा अचम्मको काम मात्रै होइन, मानिसले नसोचेको काम मात्रै होइन, यी सबै कुरा त गर्नुभएको थियो। अनि उहाँले मेरो जीवनमा चाहिँ किन गर्नु हुँदैन भन्ने हामीलाई विश्वास लाग्न थाल्छ। आमेन भनिदिनुहोस् न। अब कति अप्ठ्यारो स्थितिमा, कति हुँदै नहुने कुरा होला तपाईँलाई लागिरहेको होला आजको दिन, खोइ त मेरो आत्मिक वृद्धि नै भएन, खोइ त मैले कति प्रार्थना गरेँ, मेरो प्रार्थना सुनाइ भएन, खोइ मैले कति विभिन्न कुरामा म लागि परिरहेको छु, मलाई कठिन परिरहेको छ, गाह्रो परिरहेको छ भनेदेखि लिएर चाहिँ हामीलाई यो गवाहीको मेघले सहायता दिन्छ। आमेन भनिदिनुहोस् न। यदि आज तपाईँलाई प्रार्थना गर्न कठिन परिरहेको छ भनेदेखि लिएर एलियालाई हेर्नुहोस्, मोसालाई हेर्नुहोस्, सामुएललाई हेर्नुहोस्, दानियललाई हेर्नुहोस्, अनि उहाँलाई जब हेर्नुहुन्छ, उहाँलाई जब पढ्नुहुन्छ, तपाईँ र म पनि त्यो व्यक्ति बन्न सक्छौँ। आमेन भनिदिनुहोस् न। यदि आज तपाईँ र मलाई यर्मियाले भनेको छ 17:14 प्रभु मलाई निको पार्नुहोस् किनकि म निको हुन चाहन्छु। यर्मियालाई हेर्नुहोस्। अनि भन्नुको तात्पर्य साँच्चै नै तपाईँ र मलाई यो विश्वासमा हिँड्दै गर्दाखेरि हामी एक्लो चाहिँ छैनौँ। आमेन भनिदिनुहोस् न। र पनि हामी थाकेको छौँ, र पनि आज हामीलाई हिँड्नु गाह्रो परिरहेको छ भनेदेखि लिएर फेरि पनि हामीले आफ्नो फोकसलाई चेन्ज गर्ने आवश्यकता बन्दछ। अब हामीले यो विश्वासको यानि कि गवाहीको मेघको कुरा गर्दाखेरि समय त त्यस्तो नमिल्ला, तर थोरै मात्रामा अलिकति म भन्न चाहन्छु, ताकि अब हामीलाई लाग्छ प्रभुलाई हामीले पायो, प्रभुमा हिँड्दै गर्दाखेरि अब सबै कुरा मिलेको, ठिकठाक भएको, सजिलै कुरा त होस् जस्तो लाग्छ। धेरैचोटि अप्ठ्यारो कुरा पनि आउँछ, धेरैचोटि आफ्नै शरीरको कुराहरूले बाधा बनी पठाउँछ, आत्मिक युद्ध त छँदैछ, यी सबै प्रकारको संसार छ। तर यो बिचमा पनि कसरी हामी यो कुरालाई ओभरकम गरेर हामी येशूको लागि त्यो विश्वासलाई बचाएर हामी विश्वासमा बलियो बनेर हामी हिँड्न सक्छौँ। पुरानो नियमबाट हामीले जब पनि हेर्दै गर्दाखेरि यस्तो है विश्वासको दौडलाई दौडिँदै गर्दा साँच्चै नै धीरजसँग दौडिने व्यक्तिहरूको कथा हामीले यदि पढ्यौँ, बाइबलमा खोज्यौँ भनेदेखि लिएर पहिलोचोटि त अब्राहम नै हामीले भेट्छौँ। अब्राहम विश्वासको दौडमा धीरजसँग दौडेको छ, अब प्रार्थना गर्यो, प्रतिक्रिया आयो, तर कति वर्ष पर्खिनु परेको छ? अब्राहमले 25 वर्ष पर्खिनु परेको छ। अब धीरजसित यदि नदौडिनु भइदिएको भए हामीले विश्वासको पितालाई अरू कसैलाई, कसैको नामलाई हामी चिन्थ्यौँ। भन्नुको मतलब तपाईँ र म जस्तै यी मानिसहरू पनि समयमा परमेश्वरसित हिँड्दै गर्दा, विश्वासी जीवनलाई जिउँदै गर्दाखेरि यो अवस्थाभित्र उनीहरू गएको छ र पनि उनीहरू धीरजसँग दौडेकै छ। 25 वर्ष पर्खिनु पर्यो। 25 वर्ष, 25 मिनट, आधी घन्टा, 1 घन्टा, 2 वर्ष, 3 वर्ष हाम्रो लागि साह्रो कुराहरू हो। तर बाइबलमा यी मानिसहरूले यस्तो कुराहरू सामना गरेको छ। अर्को व्यक्ति मोजेस। अब मोसाले त्यो धीरजको दौड दौडिँदै गर्दा कति वर्ष चाहिँ पर्ख्यो होला? यसो विचार गर्दा 40 वर्षसम्म उसले पर्खिनु परेको छ। 40 इयर्स, 40 वर्ष त अब म पनि पुगेको छुइनँ। भन्नुको मतलब यी व्यक्तिहरूले है, लाल समुद्र दुई भाग बनाउनेहरूले, ढुङ्गाबाट पानी निकाल्ने, प्रार्थना गर्दाखेरि मन्ना जुटाउने व्यक्तिहरूले साँच्चै नै परमेश्वरमा यो लामो समय विश्वासको यात्रालाई, दौडलाई धीरजसँग दौडेको छ। 40 वर्ष पर्खिनु परेको छ। उजाड स्थानमा जेथ्रोको घरमा गएर गोठालो गरेर ज्वाइँ भएर अनि परमेश्वरले फेरि पनि त्यहाँबाट फर्काएर मिश्रमा ल्याउनु भएको छ। भन्नुको मतलब आज तपाईँ र मलाई यदि साह्रो पर्दैछ, प्रभु कहिलेसम्म के हो मेरो विश्वासको यात्रा, बेला बेला खल्लो लाग्छ, थुप्रो कुरा मिल्दैन, तर आज हामी यी व्यक्तिहरूलाई, यी विश्वासको कुराहरूलाई सुन्यौँ, पढ्यौँ भनेदेखि लिएर साँच्चै नै जस्तै नमिठो होस्, जस्तै अप्ठ्यारो किन नहोस्, हामी त्यो दौडलाई सिद्धाउनेतिर हामी कुदिरहेको हुन्छ। आमेन भनिदिनुहोस् न। धेरैले चाहनुहुन्छ है तपाईँले साँच्चै नै राम्रोसँगले दौडलाई सिद्धाउन चाहनुहुने। अनि यस्तै प्रकारले बाइबलमा हामीले अर्को उदाहरण पाउँछौँ, जोसेफ, युसुफ है, युसुफ। अनि युसुफले पनि राजासित रहेर सरकारलाई चलाउनु भन्दा अगाडि, सबै कुरालाई सम्हाल्नुभन्दा अगाडि उसले पनि धेरै वर्ष पर्खिएको छ। बेचियो, पोतिफरको घरमा गयो, जेलखानामा पस्यो र जब ऊ मिश्र देशमा एउटा सेकेन्ड टु फेरो राजाभन्दा मुनिको हुँदै गर्दाखेरि उसले 13 वर्षसम्म पर्खिएको छ। 13 इयर्स, 13 वर्षसम्म उसले पर्खिनु परेको छ। र अब उनीहरूको कुरालाई छोडिदिउँ र भन्नु चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विश्वासको दौड चाहिँ कस्तो प्रकारले दौडेको रहेछ मानिसहरू, धीरजसँग भनिदिनुहोस् न। अब जोसेफले प्रभु तपाईँले प्रतिज्ञा गर्नुभएको छ सपनाको, भोलि नै मागेको भए। अब आब्राहमले भनेछ प्रभु छोराको लागि तपाईँले दिन्छु भन्नुभएको छ, भोलि नै मागेको भए। अब मोसाले प्रभुलाई चिनेर आए, प्रभु अब मलाई भोलि नै इजरायलमा तल पठाएर मानिसहरू छुटकारा दिनुहोस्, कस्तो हुन्थ्यो होला? कथा भिन्नै हुन्थ्यो। भन्नुको मतलब यी मानिसहरूले साँच्चै नै विश्वासको दौडलाई धीरजसँग दौडेको छ। अनि पहिलो कुरा प्रभुले आजको दिन तपाईँ र मसित बोल्नु हुँदै गरेको वचन चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो विश्वासको यात्रालाई हामीले जहिले पनि धीरजसँग दौडिरहनु पर्ने, दुख्दैछ, साह्रो पर्दैछ, मिलेको छैन, जुटेको छैन, यी सबै बिचमा पनि हामी हेर्नु चाहिँ दौडिने चाहिँ छोड्नु भएन। आमेन भनिदिनुहोस् न। अनि आज धेरै त्यो फिनिस लाइन, त्यो सक्नु आँटेको रेखाभित्र यो वर्ष जाँदै हुनुहुन्छ। अनि परमेश्वरले आज हामीलाई सहायता गरून्। अनि यो यात्रा गर्दै गर्दाखेरि अब अलिकति कारणलाई म बताउन चाहन्छु, त्यहाँबाट म वचनको अन्ततिर आउन चाहन्छु। पहिलोचोटि त हामीले याद गऱ्यौँ हाम्रो यात्रा, हाम्रो दौडलाई दौडिने तरिकाहरू, स्पिड कुद्यौँ। अब भोलिदेखि म 40 दिनको फास्टिङ बस्छु भनेदेखि लिएर त्यो चाहिँ स्प्रिन्ट कुदेको जस्तै हो। भोलिदेखि म अब बाइबल 1 घन्टा पढ्छु भन्यो भने हामीलाई त्यो स्प्रिन्ट गरेको जस्तै हो। तर धीरजसँग जब पनि हामी जान्छौँ, साँच्चै नै हामी अगाडि बढ्दै जान्छौँ। अब यो दौड दौड्दै गर्दा कतिलाई यो वर्ष गाह्रो पर्यो है, कतिलाई यो वर्ष अब पैसा रुपियाँको क्षेत्रमा होला, कतिलाई परिवार सम्बन्धी, कतिको सम्बन्ध, कतिको काममा, यो सबै प्रकारको है भन्छ नि सजिलोसित अल्मल्याउने कुराहरूले आज हामीलाई घेरेको हुन्छ। अब कतिलाई आफ्नो नै स्वभावसित पनि वाक्क तिक्क लाग्यो होला, ए म त किन यस्तो, यो सबै प्रकारको आज हामीमा के छ भन्नुहोस् त, छँदैछ यो भित्र, हामीभित्र छँदैछ, हाम्रो स्वभावमा हामीलाई नमन पर्ने कुरा छँदैछ। अनि यो चाहिँ हाम्रो स्वभावमा गाडिएको छ। यस्तै प्रकारको अनुभव पनि यो मोसाले पनि गर्नु परेको छ, आब्राहमले पनि गर्नु परेको छ। यसो देख्दाखेरि अब भयङ्कर शक्तिशाली एक ठाउँमा त छँदैछ, तर अर्कोपट्टि हेर्दाखेरि उनीहरू पनि तपाईँ र हामी जस्तै कमजोर पनि थियो, उनीहरूलाई पनि साह्रो परेको थियो। अनि मोसाले भनेको जस्तै प्रभु अब म सक्दिनँ होला, लाल समुद्र त तर्यो, मिरेकल त देखेँ, अचम्मको काम पनि तपाईँले गर्नुभयो मिश्रभित्र, तर पनि प्रभु I don't want to go anyway, उता चाहिँ म जान चाहदिनँ, टेक my life, मेरो जीवनलाई प्रभु तपाईँले लानुहोस् भन्ने स्थितिमा पनि यो मानिस पुगेको छ। अब आब्राहमको कथा हामीले सुन्दै गर्दाखेरि उसलाई पनि गाह्रो परेको छ, प्रभु कहिले हौ भन्ने कुराहरू, स्वास्थ्यलाई साह्रो परेको छ, परिवारलाई सङ्कष्टमा परेको छ, सबै कुरा नमिलेको पनि छ। अनि साह्रो पर्दै गर्दाखेरि कतिपय परमेश्वरको दृष्टिमा गलत पनि उनीहरूले गरेको पनि छ। भन्नुको मतलब हामीभित्रको कमजोरीलाई पनि बताउँदै गरेको। तपाईँ र ममा पनि छ नि त कमजोरी। थुप्रो कुराहरूमा आज हामीले गर्दिनँ, भन्दिनँ, सोच्दिनँ, हेर्दिनँ, हुँदिनँ, त्यस कुराहरूबाट आज हामी चुकी पठाउँछौँ। भन्नुको मतलब चाहिँ आज हामीभित्र त्यो दौड दौडिँदै गर्दाखेरि धीरज चाहिँ परमेश्वरले उत्पन्न गराउनु चाहनुहुने हुन्छ। यो एउटा पवित्र आत्माको फल पनि हो। आमेन भनिदिनुहोस् न। अनि एलियाले पनि आज त्यसै गरेको छ। यिर्मियाले 14:17 भने चाहिँ यिर्मिया आफै पनि अगमबानी है, आमाको गर्भमा रचिएको मानिस, उज्जवल भविष्य भएको सबै प्रकारको एक प्रकारले हेर्दा सबै कुरा ठिकठाक सही छ, तर अर्को प्रकारले हेर्दाखेरि ऊ आफै पनि कमजोरी अवस्थामा भएर गएको छ। प्रभु मलाई निको गर्नुहोस् भन्ने स्थितिमा पुगिरहेको छ। अगमवक्ता, परमेश्वरको वचन बोल्ने व्यक्ति पनि कतिलाई लाग्छ है परमेश्वरको वचन बोल्ने परिवार उनीहरूमा कुनै पनि कुराहरू त्यो हुनु हुँदैन भन्ने जस्तो हामीलाई लाग्छ। तर यहाँनिर यिर्मियाले भन्दछ कि प्रभु मलाई निको पार्नुहोस्, म निको हुन चाहन्छु, किनकि परमेश्वरले यो दुर्बल ठाउँहरूमा, कमजोरी ठाउँहरूभित्र लगेर पनि जान चाहनुहुँदो रहेछ। अनि लाँदै गर्दाखेरि आज हामीले परमेश्वरको सामर्थ्यलाई, परमेश्वरको बललाई भेटाउँछौँ। अनि एलियाले पनि त्यसै गरेको छ। अनि एलियाले अब प्रार्थना गर्दा पानी पनि बर्स्यो। बालको सबै अगमवक्ताहरू 450 जना अगमवक्तालाई पनि मारियो। परमेश्वर चाहिँ यो अगमवक्ताको पछाडि रहेछ, परमेश्वरसित यो अगमवक्ता रहेछ भनेर सारै इजरायलीले मान्यो, बुझे पनि। तर कतिपय ठाउँमा आउँदाखेरि गलत खबर सुन्दै गर्दाखेरि एलिया आफै पनि लुकेको छ। भन्नुको मतलब कमजोर कुराहरूमा सामना गर्नु परेको छ। अनि एलियाले पनि भन्दछ कि प्रभु मलाई पनि उठाउँदा हुन्छ, म बाँच्न लायकको छुइनँ। र एउटा कुरा आज तपाईँ र मैले याद गर्दै गरेको कुरा, यी व्यक्तिहरू प्रभुको महान महान दासहरू, अगमवक्ताहरू, राजाहरू, स्यामसोन, गिदोन, यी सबै प्रकारको बिब्लिकल फिगर्सहरू जति पनि हामीले पढ्न पाउँछौँ, उनीहरू पनि आज तपाईँ र म जस्तै दुर्बल अवस्थामा भएर गएको छ। अनि यो चाहिँ हामीले प्रेरित अपोस्टल पाउलको जीवनबाट पनि हामीले सुन्न पाउँछौँ। अब उसकै छाया पर्दा बिमारीहरू रोगी पनि भएको छ, तर ऊभित्र पनि यो दौड दौडिँदै गर्दाखेरि गर्नुपर्ने सामनाको कुराहरू मैले गरिरहेको छु, चुनौतीहरूको सामना मैले गरिरहेको छु। हामी हरेकले अनुभव गर्नुपर्ने, हामी जाँदै गरेको चुनौतीहरूलाई सामना गरिरहेको छु। तर यो चुनौतीहरूको बिचबाट कसरी यी मानिसहरूले जितेर अगाडि आए अनि आफ्नो दौडलाई सिद्धाए भन्नेमा म आजको वचनलाई टुङ्ग्याउन चाहन्छु। र धेरैचोटि आज है हामी हरेकको काहीँ न काहीँ यस्तो अनुभवहरूबाट भएर जानु परेको छ। हामीलाई स्वभावमा दिक्कत भएको हुन्छ, कतिपय हाम्रो थुप्रो है गरिगराइमा थुप्रो थुप्रो कुरामा हामीलाई साह्रो परेको हुन्छ प्रभुसित हिँड्दै गर्दा। त्यही माथि अब है हामी आफै सुसमाचार हुनुपर्छ भन्ने कुराहरू सुन्दाखेरि, हामी आफै ज्योति हुनुपर्छ, हामी आफै नुन हुनुपर्छ भन्ने कुरा सुन्दाखेरि यी सबै कुराले आज हामीलाई चुनौती दिन्छ। ए हुँदैन होला, मैले अब के भन्नु, म त त्यस्तै गरिपठाउँछु, मैले भनेको कहाँ सुन्ला भन्ने यी सबै प्रकारको है सजिलैसित अल्मल्याउने डन्डाहरू छँदैछ। तर यो भित्र पनि प्रभुले तपाईँ र मलाई यी व्यक्तिहरूलाई दिएको जस्तै विजय दिन चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ। अनि साँच्चै नै यी व्यक्तिले भने जस्तै मैले पनि मेरो दौडलाई सिद्धाएको छु भनेर हामी भन्ने व्यक्तिहरू बन्न सक्छौँ। हामी यो वचन पढ्दैछौँ यतिखेर दोस्रो तिमोथी 4:6 हामी पढ्दैछौँ। अनि यहाँनिर चाहिँ मानव जातिको है कमजोरीको कुराहरू देखाएको छ, स्वभावको कुराहरू, फ्लेसको कुराहरू, नसक्ने क्षमता कुराहरू देखाएको छ। अब हामीमा पनि छ, सबैमा छ यो कुराहरू, अनि यो कुराहरू देखाएको छ। यहाँनिर माथि पनि आएछ है, त्यो माथि तपाईँले हेर्न सक्नुहुनेछ, तर मुनिको नेपालीबाट चाहिँ म पढिरहेको छु। किनभने म त यही हो, एकदमै सो सरी, मैले उल्टा पद भनी पठाएको छु, त्यो अलिकति बादको हो। रोमी 7:15, सरी रोमी 7:15 हो। यदि भेट्यो भने ठिकै छ, रोमी 7:15 ल हुन्छ है, त्यो माथि आउँदै गर्छ, ठिकै आएछ भने यहाँनिर लेखेको छु है, म के गर्दछु त्यो म बुझ्दिनँ, किनकि म जो चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु भनेर यहाँनिर पावलले भन्छ। अनि त्यही पदको 20 यसरी लेखेको छ, तर जो म इच्छा गर्दिनँ त्यही म गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। 24 पदमा यसरी भन्छ, यही पदको सिरियली तल पढ्दा, हाय म कस्तो दुखी मानिस। अब यहाँनिर चाहिँ अड्किएको छ है, म कस्तो दुखी मानिस, किनकि उसले अब आफूभित्र देख्दैछ नि त, आफूभित्र हरेक नकारात्मक कुराहरू देख्दैछ, पापमै स्वभाव देख्दैछ है, सिनफुल नेचर देख्दैछ, फ्लेस कतिको कमजोरी छ भन्ने कुरालाई पावलले रियलाइज गरेको छ। यहाँनिर उसले देख्दैछ, अनि म दुखित मानिस हुँ, मलाई चाहिँ कुराबाट चाहिँ कसले छुटकारा दिन्छ, कसले चाहिँ यहाँबाट निकाल्छ भन्ने कुरा गर्दैछ। अनि आज तपाईँ र म पनि है थुप्रो प्रकारको यी प्रकारको जुन कुरा चाहिँ अरू मानिसले देख्दैन, जुन कुरा चाहिँ तपाईँ र म लडिरहेको हुन्छौँ, मानसिक द्वन्द्व हाम्रो भइरहेको हुन्छ, विचारमा पलङमा लडेर बस्दाखेरि, एक्लै बस्दाखेरि थुप्रो लडाइँहरू हुन्छ हामीभित्र। अनि त्यो लडाइँ चाहिँ बेसी जस्तो के हुन्छ भन्नुहोस् त, परमेश्वरको इच्छा विरुद्धको लडाइँ हामी लडिरहेको छौँ।
नसोच्ने कुरालाई म सोची पठाउँछु, नबोल्ने कुरालाई म बोली पठाउँछु, नहेर्ने नसुन्ने। अनि माइन्ड चाहिँ के कुराले अकुपाई हुन्छ हाम्रो भन्नुहोस् त? मोस्ट अफ the time यी सबै प्रकारको हाम्रो पतित भएको स्वभावले। अनि पावललाई पनि गाह्रो पर्दछ। एकातर्फबाट अब मैले येशूलाई देखेको छु, मेरो आँखाले देखेको छु म येशूलाई, मैले भिजनमा चङ्गाइ भएको पनि म देखेको छु। तर अर्कोपट्टि यहाँनिर पढ्दैछ, प्रभु तपाईँको वचनले यो यो भन्छ। तर अर्को कुरा पावललाई साह्रो पर्दै कुरा के पनि छ, र तपाईँ र मलाई पनि यो वर्ष धेरैचोटि प्रभु आज मेरो शरीरले, मेरो इच्छाले, मेरो स्वभावहरूले यो कुराहरू भन्दैछ र आज तपाईँको वचनले चाहिँ प्रभु यो कुराहरू भन्दैछ। अनि यो बिचमा चाहिँ आज हाम्रो लडन्त भएको छ, लडन्त भएको छ, हामी गुज्रेर गएका छौँ। अनि यहाँनिर त्यो लडाइँ लड्दा लड्दै तपाईँ र म पनि थाकेको छौँ है। मानसिक लडाइँ, गलत आदतहरूको लडाइँ, थुप्रो कुराहरू जुन कुराहरू परमेश्वरले मन पराउनु हुन्न त्यो स्वभावहरू, गलाती 5:18 स्वभावहरूलाई सित हामी सङ्घर्ष गरिरहेका छौँ है। लोभ लाग्नु, रिस उठ्नु, मन दुख्नु, यी सबै प्रकारको स्वभावहरूले जब पनि मानिसको शरीरलाई राज गर्छ र परमेश्वरको राज्य, परमेश्वरको कुरालाई त्यो मानिसभित्र आउनु गाह्रो पर्छ। अनि आजको दिन व्यक्तिगत रिभाइभल, स्पिरिचुअल लेजिनेसबाट छुटकारा परमेश्वरले त्यतिखेर हामीलाई ल्याउन सक्नुहुन्छ जब तपाईँ र म भित्र हुँदै गरेको द्वन्द्वलाई लड्छौँ। अनि यहाँनिर पावलले त्यो लड्नुको लागि सहायता चाहिँ के कुरामा पाएको छ भन्दाखेरि, म दुखी मानिस, तर प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्। आमेन भनिदिनुहोस् न। पावलले यहाँनिर चाहिँ तपाईँ र म भित्रको हलचललाई, त्यो लडाइँलाई जिताउनु हुने व्यक्ति प्रभु येशू ख्रीष्टलाई धन्यवाद दिएको छ। अनि साँच्चै नै पावल त्यो विश्वासको दौड दौडिँदै गर्दाखेरि पुरा गर्ने व्यक्ति भयो। आमेन भनिदिनुहोस् न। र तपाईँ र मेरो मद्दत, तपाईँ र मेरो ढाडस, तपाईँ र मेरो शक्ति, तपाईँ र मेरो धीरज यतिखेर उत्पन्न हुन्छ जब हामी येशू प्रभुलाई मद्दत माग्छौँ, जब येशू प्रभुसित हामी हिँड्छौँ, जब येशू प्रभुलाई हामी पुकार्छौँ। अनि यदि आज तपाईँ र मेरो जीवनमा यदि येशू टाढो हुनुहुन्छ, तपाईँ मात्रै अगाडि हुनुहुन्छ भनेदेखि लिएर साँच्चै नै त्यो दौड कहाँसम्म पुग्छ म भन्न सक्दिनँ। तर यदि येशूसित हाम्रो विश्वासको कर्ता अनि सिद्ध तुल्याउने येशूलाई हेरेर हामी दौडिँदैछौँ भनेदेखि लिएर यो वर्षको अन्तमा हाम्रो दौड चाहिँ पुरा हुने पक्षभित्र पस्छ। आमेन भनिदिनुहोस् न। धेरैले चाहनुहुन्छ होला है त्यो दौडलाई सिद्ध हुने सही प्रकारले धन्यवादको साथमा कि पश्चातापको साथमा तपाईँ र मैले पुरा गर्ने। अनि साँच्चै नै प्रभुले आज हामीलाई अहिलेदेखि नै त्यो समयको लागि तयारी गर्नु हुँदैछ। अब दुईटा पदलाई म पढ्न चाहन्छु, चाँडो गरिकन अलिकति बताउँदै जाँदाखेरि त्यो कुरा खोलिँदै आउँछ। खोलिँदै आएको कारणले गर्दाखेरि त्यसलाई ती बन्दै गर्नु फेरि मिलेन, त्यसलाई उज्यालो पार्नै पर्छ। मैले अघि भन्दै थिएँ हाम्रो मद्दत साँच्चै नै प्रभु येशू ख्रीष्टबाट नै आउँछ। अनि यहाँनिर पनि दोस्रो इतिहास 15:7 पद र पहिलो कोरिन्थी 15:58 पदलाई विशेष म पढ्न चाहन्छु, यो दुईवटा पदलाई। अब यहाँनिर बाइबलले आज हामीलाई आह्वान गरेको यो दौड दौडिँदै गर्दाखेरि र तपाईँ र मैले अलिकति कोसिस गर्नुपर्ने, तपाईँ र मैले दिलो ज्यान लगाउनु पर्ने, हामी अलिकति अग्रसर हुनुपर्ने कुरालाई यहाँनिर बताएको छ। म पढिरहेको छु, तपाईँले सुन्नुहोस्। दोस्रो इतिहास 15:7 पदलाई यसरी पढ्दैछु। यदि आज हामी यो कमजोरी भागहरूबाट अप्ठ्यारो ठाउँमा छौँ भनेदेखि लिएर यी वचनले के भन्दछ हामी याद गरौँ। तर अब तिमीहरू शक्तिशाली हुनुपर्छ र तिमीहरूको साहस घट्नु हुँदैन, किनभने तिमीहरूको कामको प्रतिफल तिमीहरूले पाउनेछौ। आमेन भनिदिनुहोस् न। तर अब तिमीहरू शक्तिशाली हुनुपर्छ। अब यो दौड सिद्धाउँदै गर्दा, प्रभुसित हिँड्दै गर्दाखेरि आज तपाईँ र मैले याद गर्नुपर्ने मेरो विश्वासको, मेरो प्रार्थनाको जीवन, प्रभुप्रतिको डिजायर, प्रभुलाई खोज्ने, प्रभुसित सही हुनैपर्छ, प्रभुलाई हामीले खोज्नै पर्छ, प्रभुलाई पहिलो स्थान राख्नै पर्छ भन्ने कुरा आज यहाँनिर दर्शाउँदैछ। अनि भन्दछ कि तिमीहरूको साहस चाहिँ घट्नु हुँदैन, किनभने तिमीहरूको कामको प्रतिफल तिमीहरूले पाउनेछ। आमेन भनिदिनुहोस् न। परमेश्वर साँच्चै नै तपाईँ मैले गर्दै गरेको मेहनत छ, कतिले पढाइमा धेरै गर्दैछ, साँच्चै नै परमेश्वरले नेक्स्ट इयर हुने इक्जाममा प्रतिफल दिनु हुने नै छ। आमेन भनिदिनुहोस् न। कतिले बिहानदेखि उठेर बेलुकासम्म धेरै मद्दत, धेरै खटिरहेको छ थुप्रो कुराहरूमा, काम कुराहरूमा, सेवाकाईमा, विभिन्न प्रकारको ठाउँहरूमा तपाईँ हामी लागि परिरहेको छ। अब चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूको साहस घट्नु हुँदैन, तिमीहरू बलियो हुनैपर्छ, किनकि अब तिमीहरूको प्रतिफल आउनै लागेको छ। आमेन भनिदिनुहोस् न। परमेश्वरले साँच्चै नै तपाईँ र मैले मेहनत गरेको स्पिरिचुअल हुनसक्छ, चाहे त्यो जुनै पनि इलाका ठाउँहरूमा हाम्रो लेबर चाहिँ व्यर्थै जाँदैन। आमेन भनिदिनुहोस् न। परमेश्वरले साँच्चै नै यो कुराहरू गर्नुहुन्छ। यो कुराले गर्दाखेरि पनि तपाईँ र म साहसी हुनैपर्छ। तपाईँ र म विश्वासमा र हाम्रो दौडमा थामेर धीरजसित अगाडि बढ्नै पर्छ। अर्को वचन पढ्न चाहन्छु। पहिलो कोरिन्थी 15:58 यसरी भन्दछ, यसकारण ए मेरा प्रिय भाइ हो, स्थिर र अटल बस, सधैँ प्रभुको काममा प्रशस्तै हुँदै जाऊ, किनभने तिमीहरू जान्दैछौ कि तिमीहरूको परिश्रम प्रभुमा व्यर्थै हुँदैन। अनि यो वचनले पनि आज यही कुरा भन्दछ, साँच्चै नै हामीले स्पिरिचुअली लेबर गर्दैछौँ होला, प्रभुको सित समय बिताउँदैछौँ होला, प्रार्थना, बाइबल अध्ययन, आफूलाई प्रभु जस्तै बनाउने एउटा प्रक्रियाभित्र लागेर जाँदैछ होला, परिवारभित्र प्रार्थनाको वातावरणलाई ल्याउँदै होला, अनि विभिन्न प्रकारको काम गर्ने ठाउँहरूमा पनि है परमेश्वरको प्रेजेन्सलाई बोकेर जाने हामी व्यक्ति बन्दै होला। साह्रो त पर्छ बाहिर जाँदा, तर पनि हामीले यदि कोसिस गर्दैछौँ भनेदेखि लिएर, प्रयास गर्दैछौँ भनेदेखि लिएर साँच्चै नै परमेश्वरको वचनले भन्दछ कि हाम्रो कामको इनाम, यसको प्रतिफल परमेश्वरले निश्चय राख्नुभएको छ। आमेन भनिदिनुहोस् न। अनि यसले गर्दा तपाईँ र म कति साँच्चै नै प्रभुमा एउटा स्थिर भएर, अटल भएर जुनै पनि ठाउँमा हामी बेस्ट चाहिँ जिउनु पर्ने रहेछ भन्ने यो वचनले बताउँदछ। जुनै पनि फिल्डमा, चाहे त्यो एजुकेसनमा किन नहोस्, चाहे त्यो कामकाजमा, सेवाकाईमा, यी सबै क्षेत्रमा जब हामीले बेस्ट दिन्छौँ, परमेश्वरले निश्चय हामीलाई आशिष दिनुहुन्छ। आमेन भनिदिनुहोस् न। अस्ति हामीले खेलकुदमा पनि सुन्दै थियौँ, वर्ल्ड कप च्याम्पियन कसै एकजना छोरी व्यक्ति आफ्नो खेलको क्षेत्रहरूमा पनि परमेश्वरलाई महिमा दिनु सकिरहेको थियो। भन्नुको तात्पर्य स्पोर्ट्सको क्षेत्रबाट प्रभुलाई महिमा दिनु सक्दो रहेछ यदि दिन चाह्यो भनेदेखि लिएर। यस्तै प्रकारले आफ्नो काम, आफ्नो प्रोफेसन, आफ्नो एजुकेसन जुनै पनि ठाउँबाट यदि हामीले कोसिस गऱ्यौँ भनेदेखि लिएर त्यस ठाउँमा पनि प्रभुलाई महिमा दिन सक्छौँ। आमेन भनिदिनुहोस् न। हाम्रो एजुकेसनबाट पनि प्रभुलाई महिमा दिन सक्छौँ, हाम्रो कामबाट, हाम्रो व्यवसाय, हाम्रो बिजनेस, यी सबैबाट पनि परमेश्वरको महिमा हुन सक्छ। त्यसले गर्दाखेरि त्यो केटीले जस्तै सहेर धीरजसँग विश्वासमा स्थिर हुनु नै पर्छ। आमेन भनिदिनुहोस् न। अनि यो वचनले आज तपाईँ र मलाई यहाँबाट जाँदै गर्दाखेरि यो कुराहरू सिकाउँछ। साँच्चै नै परमेश्वरमा तपाईँ र मेरो विश्वास घट्नु भएन, तपाईँ र मेरो जोस घट्नु भएन, तपाईँ र मेरो थुप्रो कुराहरूले राज्य गर्नु दिनु भएन। अनि साँच्चै नै परमेश्वरले हामीलाई यो कुराहरू गर्नमा सहायता गरेको होस्, मद्दत गरेको होस्। र वचनलाई यहाँबाट बेसी अगाडि बढाउन म चाहदिनँ, किनकि मलाई लाग्यो कि अब धेरैले दौडलाई सिद्धाउनु आँट्नु भएको छ, किनकि रेडी हुनु हुँदैछ। ठिकै छ, दौडलाई हामीले सिद्धाउनै पर्छ। आमेन भनिदिनुहोस् न। हामी दौडलाई सिद्धाउनै पर्छ। अनि यहाँनिर चाहिँ त्यो दौड चाहिँ दौडिनुहोस्, फेरि दौडेर मात्रै पनि काफी छैन। दौडिनु त खोज्नु हुँदैछ तपाईँहरू, तर त्यो दौड दौडेर मात्रै काफी छैन। तर यो दौड चाहिँ हामी दौडिनुपर्छ। कुन चाहिँ दौड भन्दाखेरि पहिलो कोरिन्थी 9:24 यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन दौडमा दुगुर्नेहरू सबै दुगुर्छ, पुरस्कार एउटैले मात्र पाउँछ, त्यसरी नै दुगुर र पुरस्कार पाऊ। आमेन भनिदिनुहोस् न। अनि साँच्चै नै तपाईँ र मेरो दौडलाई, तपाईँ र मेरो कोसिसलाई परमेश्वरले निश्चय नै पुरस्कार दिएको होस्। आमेन भनिदिनुहोस् न। आफ्नो स्थानमा हामी यतिखेर खडा हौँ र परमेश्वरले साँच्चै नै तपाईँ र मलाई यो दौडमा चाहिँ पुरस्कार पाउने व्यक्ति बनाऊ। अनि यदि तपाईँले बाइबल पढ्नु हुँदैछ भने बाइबल बुझ्ने प्रकाश तपाईँले पाउन्, तपाईँले सेवाकाई गर्नुहुँदैछ भने सेवाकाई गर्ने प्रभुले आँट दिउन्, पढ्दै हुनुहुन्छ भने राम्रो पढ्ने तपाईँलाई सामर्थ्य दिउन्, काम गर्नुहुँदैछ, बिजनेस गर्नुहुँदैछ, गाडी चलाउनु हुँदैछ, सबै कुरामा परमेश्वरले तपाईँलाई उन्नति र तपाईँलाई बेस र प्रतिफल गराएको होस्। अनि साँच्चै नै यो वर्षको अन्तमा हामी त्यो दौडलाई, विभिन्न प्रकारको दौडलाई हामी पुरस्कार थापेर हामी जित्नेछौँ, हामी सिद्ध हुनेछौँ। आमेन। र यतिखेर हामी।